शान्ति। आज माघ 8 गते सोमबार, 22 तारिक 22 जनवरी 2024। प्यारे बाबाको साकार महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी सम्पूर्ण पावन बन्नु छ, त्यसैले कहिल्यै पनि कसैलाई दुःख नदेऊ। कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्, सदा बाबाको आज्ञामा चलिराख। बाबाले भन्दै हुनुहुन्छ, हाम्रो लक्ष्य नै हो सम्पूर्ण पावन बन्नु, त्यसैले कहिल्यै पनि कसैलाई पनि दुःख दिनु छैन। कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म हामीले गर्नु छैन, सदा बाबाको आज्ञामा चलिरहनु छ। जब बाबाको आज्ञामा चलिरहन्छौँ तब हामीबाट कुनै विकर्म हुँदैनन्। प्रश्न, पत्थरबाट पारस बन्ने युक्ति के हो? पत्थरबाट पारस बन्ने युक्ति के हो? कुन चाहिँ बिमारी यसमा विघ्न रूप बन्छ? पत्थरबाट पारस बन्ने युक्ति बाबाले सोध्दै हुनुहुन्छ र यसमा विघ्न रूप के बन्छ पारस बन्नमा? उत्तर छ, पत्थरबाट पारस बुद्धि बन्नको लागि पुरा नारायणी नशा हुनुपर्छ। देह अभिमान टुटेको हुनुपर्छ। यो देह अभिमान नै सबैभन्दा कडा बिमारी हो। जबसम्म देही अभिमानी बनिँदैन तबसम्म पारस बन्न सकिँदैन। पारस बन्नेहरू नै बाबाको सहयोगी बन्न सक्छन्। सेवाले पनि तिम्रो बुद्धिलाई सुन जस्तो बनाइदिन्छ। यसको लागि पढाइमा पुरा ध्यान हुनुपर्छ। पारस बुद्धि बन्ने युक्ति बाबाले भन्नुभयो, पारस बुद्धि बन्नको लागि हामी सदा नारायणी नशामा रहनुपर्छ। देहभानबाट अलग हुनुपर्छ। देहभान अभिमान टुटेको हुनुपर्छ। त देह अभिमान नै कडा बिमारी हो। यसमा विघ्न पार्ने, पारस बन्नमा, पावन बन्नमा विघ्न पार्ने। जबसम्म देही अभिमानी बनिँदैन, बाबाले भन्नुभयो पारस बन्न पनि सकिँदैन। त पारस बन्ने आत्माहरू जो पावन हुन्छन्, पवित्र बन्छन्, बाबाको नियम मर्यादा धारणामा चल्छन्, ती आत्माहरू बाबाको सहयोगी बन्न सक्छन्। साथै बाबाले भन्नुभयो सेवाले पनि बुद्धिलाई सुन जस्तो बनाइदिन्छ, पावन बनाइदिन्छ, शुद्ध बनाइदिन्छ। त सेवा गर्नको लागि पहिला स्वसेवा हुनुपर्छ, अर्थात् पढाइमा पुरा ध्यान हुनुपर्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सावधान गराउनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई सङ्गम युगी सम्झ। प्यारा बच्चाहरू, आफूलाई सङ्गम युगी सम्झ, सतयुगी त सम्झनु छैन। कहाँ छौँ हामी? सङ्गम युगमा, सतयुगमा त छैनौँ। तिमी ब्राह्मणहरूले नै आफूलाई सङ्गम युगी सम्झन्छौ, अरू सबैले त आफूलाई कलियुगी सम्झन्छन्। दुनियाँमा सबैले आफूलाई कलियुगी सम्झनुहुन्छ। हामी त कहाँ छौँ? सङ्गम युगमा। अब सतयुग जाने तयारी गरिरहेका छौँ। सतयुग र कलियुग, स्वर्गवासी र नर्कवासी, यसमा धेरै फरक छ। तिमी त न स्वर्गवासी हौ न नर्कवासी, तिमी हौ पुरुषोत्तम सङ्गमवासी। हामी न स्वर्गवासी हौ न नर्कवासी हौ, बीचमा छौँ पुरुषोत्तम सङ्गमवासी। यस सङ्गम युगको विषयमा तिमी ब्राह्मणहरूलाई नै थाहा छ, अरू कसैलाई थाहा छैन। तिमीलाई थाहा त छ तर भुलिहाल्छौ। अब मनुष्यहरूलाई कसरी सम्झाउने? उनीहरू त रावणको जन्जिरमा फँसेका छन्। अहिले राम राज्य त छैन। रावणलाई जलाइरहन्छन्। यसबाट सिद्ध हुन्छ रावण राज्य छ। रावणलाई जलाइरहन्छन्। यसबाट सिद्ध हुन्छ अहिले रावणको राज्य छ, रावणले दुःख दिइरहेको छ। राम राज्य के हो र रावण राज्य के हो यो पनि तिमीहरूले नम्बरवार जान्दछौ। बाबा आउनुहुन्छ सङ्गम युगमा। त्यसैले सतयुग र कलियुगको तुलना पनि अहिले गरिन्छ। कलियुगमा हुनेलाई नर्कवासी र सतयुगमा हुनेलाई स्वर्गवासी भनिन्छ। कलियुगमा हुनेलाई नर्कवासी र सतयुगमा हुनेलाई स्वर्गवासी भनिन्छ। स्वर्गवासीलाई पावन र नर्कवासीलाई पतित भनिन्छ। तिम्रो त कुरा नै बेग्लै छ। तिमीले यो पुरुषोत्तम सङ्गम युगलाई जान्दछौ। तिमीले सम्झन्छौ हामी ब्राह्मण हौं। वर्णहरूको चित्र पनि धेरै राम्रो छ। यस बारेमा पनि तिमीले सम्झाउन सक्छौ। भिन्नता बताउनुपर्छ, जसले गर्दा मनुष्यहरूले आफूलाई नर्कवासी, पतित, कंगाल सम्झिउन्। बाबाले के भन्दै हुनुहुन्छ? सतयुग र कलियुग, स्वर्गवासी र नर्कवासीको भिन्नता बताउनुपर्छ, जसले गर्दा मनुष्यहरूले आफूलाई नर्कवासी, पतित, कंगाल सम्झिउन्। लेख्नुपर्छ, अहिले यो पुरानो कलियुगी दुनियाँ हो, सतयुग स्वर्ग नयाँ दुनियाँ हो। तपाईँ नर्कवासी हुनुहुन्छ कि स्वर्गवासी? के सोध्ने? सतयुग स्वर्ग नयाँ दुनियाँ हो, यो अहिले कलियुग पुरानो दुनियाँ हो। त तपाईँ नर्कमा हुनुहुन्छ या स्वर्गमा? सोध्नु छ। देवता हुनुहुन्छ कि असुर? हामी स्वर्गवासी हौँ भनेर त कसैले पनि भन्ने छैन। धेरैले हामी त स्वर्गमा बसेका छौँ भन्ने सम्झन्छन्। अरे यो त नर्क हो नि, सतयुग कहाँ हो र? यो रावण राज्य हो, त्यसैले त रावणलाई जलाउँछन्। उनीहरूसँग पनि कति जवाफ हुन्छ। सर्वव्यापीमा पनि कति विवाद गर्छन्। तिमी बच्चाहरूले त एकदमै स्पष्टसँग सोध्छौ, अहिले नयाँ दुनियाँ हो कि पुरानो दुनियाँ? यसरी स्पष्टसँग भिन्नता बताउनुपर्छ। यसमा धेरै दिमाग चाहिन्छ। नयाँ दुनियाँ हो या पुरानो दुनियाँ, बाबाले भन्दै हुनुहुन्छ, स्पष्टसँग सम्झाउनुपर्छ। यस्तो युक्तिसँग लेख्नुपर्छ जसले गर्दा मनुष्यहरूले आफैसँग सोधुन्, म नर्कवासी हुँ कि स्वर्गवासी? यो पुरानो दुनियाँ हो कि नयाँ दुनियाँ? यो राम राज्य हो कि रावण राज्य? हामी पुरानो कलियुगी दुनियाँका निवासी हौँ कि नयाँ दुनियाँका निवासी? आफ्नो भाषामा लेखेर फेरि अङ्ग्रेजी गुजरातीमा अनुवाद गर। मनुष्यले आफैलाई सोधुन्, हामी कहाँका निवासी हौँ? कसैले शरीर छोड्यो भने भन्छन् स्वर्ग जानुभयो, तर अहिले स्वर्ग कहाँ छ र? अहिले त कलियुग हो। अवश्य पुनर्जन्म पनि यहाँ नै लिन्छन्। स्वर्ग त सतयुगलाई भनिन्छ, त्यहाँ अहिले नै कसरी जाने? यी सबै विचार सागर मन्थन गर्ने कुरा हुन्। यस्तो स्पष्टसँग फरक देखाउनुपर्छ। त्यसमा लेख भगवान उवाच। हरेकले आफूसँग सोधोस्, म सतयुगी रामराज्य निवासी हुँ कि कलियुगी रावण राज्य निवासी हुँ? हर एक आत्माले आफैसँग सोधोस्। बाबा चाहनुहुन्छ यसरी स्पष्टसँग सम्झाउनु छ कि म सतयुगी राम राज्य निवासी हुँ वा कलियुगी रावण राज्य निवासी हुँ। स्पष्टसँग सबैलाई थाहा होस्। तिमी ब्राह्मणहरू हौ सङ्गमवासी, तिमीलाई त कसैले चिन्दैनन्। तिमी हौ सबैभन्दा बेग्लै। तिमीले सतयुग कलियुगलाई यथार्थ रूपमा जान्दछौ। तिमीले नै सोध्न सक्छौ, हामी विकारी भ्रष्टाचारी हौँ वा निर्विकारी श्रेष्ठाचारी। यसमा तिम्रो किताब पनि बन्न सक्छ। नयाँ नयाँ कुरा निकाल्नु पर्छ नि।
जसले गर्दा मनुष्यहरूले सम्झ्युन् ईश्वर सर्वव्यापी हुनुहुन्न। नयाँ नयाँ युक्ति निकालेर सम्झाउनु पर्छ, जसले गर्दा सबैले सम्झ्युन् कि ईश्वर भगवान सर्वव्यापी हुनुहुन्न, भगवान त केवल एक हुनुहुन्छ। तिम्रो यो लेखाइ हेरेर उनीहरू स्वयंले दिलैदेखि सोध्नेछन्, यसलाई कलियुग आइरन एज त सबैले भन्छन्, सतयुगी दैवी राज्य त यसलाई कसैले भन्न सक्दैनन्। यो हेल हो वा हेभेन? यस्तो फर्स्ट क्लास लेखाइ लेख, जसबाट मनुष्यहरूले सम्झ्युन् हामी वास्तवमा नर्कवासी पतित रहेछौँ। जो सम्पन्न छ उसले आफूलाई अहिले नै सतयुगमा स्वर्गमा छु, सतयुगमा छु भन्ने सम्झिरहेको हुन्छ। त बाबाले भन्नुहुन्छ यसरी सम्झाउनु छ, यसरी स्पष्टसँग लेख्नु छ कि मनुष्यहरूले सम्झिउन् हामी वास्तवमा नर्कमा रहेछौँ, पतित रहेछौँ भन्ने कुरा सबैलाई थाहा होस्। हामीमा दैवी गुणहरू त छैनन्, कलियुगमा सतयुगी कोही हुन सक्दैनन्। यस्तो विचार सागर मन्थन गरेर लेख्नुपर्छ। जसले सुरु गर्छ उही अर्जुन हो। बाबाले विचार सागर मन्थन गरेर सम्झाउनको लागि भन्दै हुनुहुन्छ। त जसले सम्झाउन सुरु गर्छ, सेवा सुरु गर्छ, उही अर्जुन हो, उही अब्बल नम्बरमा, पहिलो नम्बरमा आउँछ। गीतामा अर्जुनको नाम दिइएको छ। बाबा भन्नुहुन्छ यो जुन गीता लेखिएको छ त्यसमा पिठोमा नुन बराबर सत्य छ। बाबा भन्नुहुन्छ यो जुन गीता लेखिएको छ त्यसमा पिठोमा नुन बराबर सत्य छ। नुन र चिनीमा कति फरक छ? एउटा गुलियो अर्को नुनिलो। कृष्ण भगवानुवाच लेखेर गीतालाई नै नमिठो बनाइदिएका छन्। बाबाले के भन्दै हुनुहुन्छ? गीतामा जुन सत्य छ त्यो पिठोमा नुन बराबर छ। अब नुन र चिनीमा कति धेरै अन्तर छ, पुरै टेस्ट नै अलग हुन्छ। त बाबाले भन्नुभयो कृष्ण भगवानुवाच लेखेर गीतालाई नै के गरिदिए, नमिठो बनाइदिएका छन्। मनुष्यहरू कति दलदलमा फस्छन्, बिचराहरूलाई ज्ञानको रहस्य पनि थाहा छैन। ज्ञान भगवानले तिमीलाई सुनाउनुहुन्छ, अरू कसैलाई थाहै छैन। ज्ञान त धेरै सहज छ, तर भगवानले पढाउनुहुन्छ भन्ने कुरा भुलिहाल्छन्, टिचरलाई नै भुलिहाल्छन्। नत्र विद्यार्थीले कहिल्यै टिचरलाई भुल्दैनन्। घरिघरि भन्छन् बाबा हजुरलाई भुलिहाल्छु। बाबा भन्नुहुन्छ माया कम छैन, तिमी देह अभिमानी बन्न पुग्छौ, धेरै विकर्म बन्न जान्छ। विकर्म नहुने यस्तो कुनै दिन नै हुँदैन। जब देहको अभिमानमा आउँछौँ त बाबाले भन्नुभयो विकर्म बन्न जान्छ। विकर्म नहोस् यस्तो दिनै हुँदैन। एउटा मुख्य विकर्म बाबाको आज्ञालाई नै भुल्छौ। बाबाको आज्ञा छ मन मना भव, आफूलाई आत्मा सम्झ। यो आज्ञा मान्दैनौ भने अवश्य विकर्म नै हुन्छ, धेरै पाप हुन्छ। बाबाको मुख्य आज्ञा मन मना भव, आफूलाई आत्मा सम्झ। यो आज्ञा नमान्नाले धेरै विकर्म हुन्छ, धेरै पाप हुन्छ। बाबाको आज्ञा धेरै सहज पनि छ भने धेरै कडा पनि छ। जतिसुकै मेहनत गरे पनि भुलिहाल्छन्, किनकि आधा कल्पको देह अभिमान छ नि। 5 मिनट पनि यथार्थ रीतिले यादमा बस्न सक्दैनन्। यदि सारा दिन यादमा रह्यौ भने त्यसपछि त कर्मातीत अवस्था हुन्छ। बाबाले सम्झाउनु भएको छ, यसमा मेहनत छ। तिमीले त्यो लौकिक पढाइ त राम्रोसँग पढ्छौ, इतिहास भूगोल पढ्ने कति अभ्यास छ, तर यादको यात्राको बिल्कुलै अभ्यास छैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु यो हो नयाँ कुरा। विवेकले भन्छ यस्तो बाबालाई त राम्रोसँग याद गर्नुपर्छ। थोरै समय निकालेर रोटी खाऊ, त्यो पनि बाबाको यादमा। बाबालाई हर तरह कुनै न कुनै विधिबाट बहानाबाट याद गर्नु छ। बाबाले भन्दै हुनुहुन्छ, रोटी खाऊ त्यो पनि बाबाको यादमा। जति यादमा रहन्छौ त्यति पावन बन्छौ। यस्ता धेरै बच्चाहरू छन् जोसँग यति पैसा हुन्छ जसबाट ब्याज आइरहन्छ। बाबाको याद गर्दै रोटी खाइराख पुग्यो, तर मायाले याद गर्न दिँदैन। कल्प महिला जसले जति पुरुषार्थ गरेको थियो त्यति नै गर्नेछ। समय लाग्छ, कोही छिटै दौडेर पुगिहालोस् यो हुन सक्दैन। पुरुषार्थमा समय लाग्छ, कोही छिटै दौडेर पुगिहालोस् यो हुन सक्दैन। यहाँ त दुईवटा पिता हुनुहुन्छ। बेहदका पिताको आफ्नो शरीर छैन, उहाँ यिनमा प्रवेश गरेर कुरा गर्नुहुन्छ। बाबाको श्रीमतमा चल्नुपर्छ। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। देहसहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झ। बाबाको बच्चाहरूप्रति श्रीमत देहसहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी पवित्र आएका थियौ, 84 जन्म लिँदा लिँदा तिम्रो आत्मा पतित बनेको छ। तिमी पवित्र आएका थियौ, 84 जन्म लिँदा लिँदा तिम्रो आत्मा पतित बनेको छ। अब पावन बन्नको लागि श्रीमतमा चल। अनि बाबाले सुनिश्चित गर्नुहुन्छ, तिम्रो पाप नाश हुन्छ, तिम्रो आत्मा कञ्चन बन्छ। फेरि त्यहाँ देह पनि कञ्चन मिल्छ। जब आत्मा कञ्चन हुन्छ, प्योर हुन्छ, पावन हुन्छ, तब देह पनि सतयुगमा प्योर कञ्चन मिल्छ। जो स्कुलको हो उसले तिम्रो कुरा सुनेर सोच्नेछ र भन्नेछ, तपाईको कुरा त ठिकै हो, पावन बन्नु छ भने कसैलाई पनि दुःख दिनु हुँदैन। पावन बन्नु छ भने कसैलाई पनि दुःख दिनु हुँदैन। मनसा वाचा कर्मणा पवित्र बन्नु छ। मनसामा तुफान आउँछन्। तिमीले बेहदको बादशाही लिन्छौ नि, तिमीले सत्य बताए पनि नबताए पनि बाबा स्वयं भन्नुहुन्छ, मायाका धेरै विकल्प आउँछन्, तर कर्मेन्द्रियहरूबाट कुनै विकर्म नगर, कर्मेन्द्रियबाट कुनै पाप गर्नु हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, मनसा वाचा कर्मणा पवित्र बन्नु छ। मनसामा तुफान धेरै आउँछन्, त्यसैले बाबाले के भन्नुभयो, तिमीले सत्य बताए पनि नबताए पनि बाबाले भन्नुहुन्छ मायाका विकल्प धेरै आउँछन्, त कर्मेन्द्रियबाट कुनै विकर्म नगर, कर्मेन्द्रियहरूबाट कुनै पाप कर्म गर्नु छैन, किनकि अब पावन बन्नु छ। यी आपसी भिन्नताका कुरालाई राम्रोसँग लेख्नुपर्छ। कृष्णले पुरा 84 जन्म लिन्छन्, तर शिवले पुनर्जन्म लिनुहुन्न। उनी सर्वगुण सम्पन्न देवता हुन्, उहाँ त हुनुहुन्छ नै बाबा। देवता श्री कृष्ण र परमात्मा शिव बाबाको बारेमा भिन्नताको बारेमा सम्झाउनु छ। त कृष्णले पुरा 84 जन्म लिनुहुन्छ, त्यसै बाबा पुनर्जन्म रहित हुनुहुन्छ। श्री कृष्ण देव आत्मा हुनुहुन्छ, शिव बाबा बाबा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। तिमीले देखेका छौ पाण्डवहरूका कति ठुला ठुला चित्र बनाएका छन्। यसको मतलब हो उनीहरू यति धेरै विशाल बुद्धिका थिए। ठुलो चित्र बनाउनु मतलब उनीहरू यति धेरै विशाल बुद्धिका थिए। बुद्धि ठुलो थियो, उनीहरूले फेरि शरीरलाई ठुलो बनाइदिएका छन्। बुद्धि ठुलो भएको निशानी फेरि के गरे, शरीरलाई ठुलो बनाइदिएका छन्। तिम्रो जस्तो विशाल बुद्धि अरू कसैको हुन सक्दैन। तिम्रो जस्तो विशाल बुद्धि अरू कसैको हुन सक्दैन। सङ्गम युगमा शिव बाबाले हामी बच्चाहरूलाई आफू समान विशाल बुद्धि बनाउँदै हुनुहुन्छ। सारा आदि मध्य अन्त्य तिनै लोक तिनै कालको बारेमा हामीलाई ज्ञान छ। विशाल बुद्धि बनेका छौँ। तिम्रो हो ईश्वरीय बुद्धि। भक्तिमा कति ठुला ठुला चित्र बनाएर पैसा खेर फाल्छन्, कति वेद शास्त्र उपनिषद बनाएर कति पैसा खर्च गरे। बाबा भन्नुहुन्छ, तिमीले कति पैसा गुमाउँदै आयौ। बेहदका बाबाले सिकायत गर्नुहुन्छ। तिमीले महसुस गर्छौ बाबाले धेरै धन दिनुभयो, राजयोग सिकाएर राजाहरूको राजा बनाउनुभयो। उनीहरू लौकिक पढाइ पढेर ब्यारिस्टर आदि बन्छन्, फेरि त्यसबाट कमाइ हुन्छ। त्यसैले भनिन्छ ज्ञान आम्दानीको स्रोत हो। पढाइ पढ्छन्, लौकिक पढाइ पढ्छन्, फेरि त्यसबाट कमाइ हुन्छ। त ज्ञानले आम्दानी गराउँछ। त यो ईश्वरीय पढाइ पनि आम्दानीको स्रोत हो। ज्ञान आम्दानीको स्रोत हो। लौकिकमा पनि जसले राम्रोसँग पढाइ लेखाइ गरेको हुन्छ उसको आम्दानी राम्रो हुन्छ। त यो ईश्वरीय पढाइ पनि आम्दानीको स्रोत हो, जसबाट के मिल्छ? बेहदको बादशाही मिल्छ, सतयुगको राज्य भाग्य मिल्छ। भागवत रामायण आदिमा कुनै ज्ञान छैन, लक्ष्य उद्देश्य केही छैन। बाबा जो ज्ञानका सागर हुनुहुन्छ उहाँ बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो बिल्कुलै नयाँ पढाइ। त्यो पनि कसले पढाउँछ? यो पढाइ कसले पढाइरहेको छ? स्वयं भगवानले नयाँ दुनियाँको मालिक बनाउनको लागि पढाउनुहुन्छ। यी लक्ष्मीनारायणले यो पढाइबाट उच्च पद प्राप्त गरेका हुन्। कहाँ राजाई कहाँ प्रजा। कसैको तकदिर खुल्यो भने बेडा पार हुन्छ। विद्यार्थीले बुझ्न सक्छ हामीले पढेर फेरि पढाउन सक्छौँ वा सक्दैनौँ। विद्यार्थीले बुझ्न सक्छ हामीले पढेर फेरि पढाउन सक्छौँ वा सक्दैनौँ। पढाइमा पुरा अटेन्सन हुनुपर्छ। पत्थर बुद्धि भएकाले केही पनि बुझ्दैनन्। तिमीले सुन जस्तो बुद्धि बनाउनु छ, प्योर बुद्धि, पावन बुद्धि बनाउनु छ। त्यो उनीहरूको बन्छ जो सेवामा रहन्छन्। ब्याजद्वारा पनि कसैलाई सम्झाउन सक्छौ। बेहदका पितासँग बेहदको वर्षा लिनुहोस्। सृष्टि स्वर्ग थियो नि, हिजोको कुरा हो। कहाँ 5000 वर्षको कुरा, कहाँ लाखौं वर्षको कुरा, कति फरक छ। तिमीले सम्झाउँछौ तर पनि बुझ्दैनन्, मानौ बिल्कुलै पत्थर बुद्धि छन्। जो ब्याज नै तिम्रो लागि एक गीता हो, यसमा सारा पढाइ छ। मनुष्यहरूलाई त भक्ति मार्गको गीता नै याद हुन्छ। अहिले तिमीले बाबाबाट जुन गीता सुन्छौ त्यसबाट तिमीले 21 जन्मको लागि सद्गति पाउँछौ। सुरु सुरुमा तिमीले नै गीता पढेका छौ, पूजा पनि तिमीले नै सुरु गरेका हौ। अब पुरुषार्थ गरेर गरिबहरूलाई भक्ति मार्गको बन्धनबाट छुटाउनु छ। कोही न कोहीलाई सम्झाउँदै गर, त्यसमध्ये एक दुई निस्कन्छन्। यदि 5-6 एकैचोटि आउँछन् भने कोसिस गरेर अलग अलग फारम भरेर अलग अलग सम्झाउनु पर्छ, नत्र उनीहरूमा एक मात्र पनि खराब विचारको छ भने अरूलाई पनि बिगार्नेछ। फारम त अवश्य अलग अलग भराऊ, एकले अर्काको नदेखोस्, तब उसले बुझ्न सक्नेछ। यी सबै युक्तिहरू चाहिन्छ अनि तिमी सफल हुँदै जान्छौ। बाबा पनि व्यापारी हुनुहुन्छ। जो होसियार हुन्छन् उनीहरूले राम्रो व्यापार गर्नेछन्। बाबाले कति फाइदामा लैजानुहुन्छ। समूहमा आए भने भन फारम अलग अलग भर्नु छ। यदि सबै धार्मिक विचारका छन् भने एकै ठाउँमा बसाएर सोध्नुपर्छ। गीता पढ्नु भएको छ, देवताहरूलाई मान्नुहुन्छ? बाबाले भन्नुभएको छ भक्तहरूलाई नै सुनाउनु छ। बाबाको ज्ञान भक्त आत्माहरूलाई दिनु छ जो देवी देवताहरूका पूजा गर्छन्। मेरा भक्त र देवताहरूका भक्तले छिट्टै बुझ्नेछन्। पत्थरलाई पारस बनाउनु कुनै सानिमाको घर होइन।
पत्थरलाई पारस बनाउनु, बिल्कुल पतितलाई सम्पूर्ण पावन बनाउनु कुनै सानिमाको घर होइन, सजिलो कुरा छैन। देह अभिमान कडाभन्दा कडा धेरै गन्दा बिरामी हो। जबसम्म देह अभिमान टुट्दैन तबसम्म सुध्रिन मुस्किल छ। यसमा त पुरा नारायणी नशा हुनुपर्छ। हामी अशरीरी आयौँ, अशरीरी बनेर जानु छ। यहाँ के नै छ र? बाबाले भन्नुभएको छ मलाई याद गर। यसमा धेरै मेहनत छ, गन्तव्य धेरै उच्च छ। चालचलनबाट थाहा हुन्छ कल्प पहिला जस्तै यो बाबाको धेरै सहयोगी बन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा मनसा वाचा कर्मणा पवित्र रहनु छ। कर्मेन्द्रियहरूबाट कुनै विकर्म नहोस्, यसको सम्हाल गर्नु छ। आत्मालाई कञ्चन बनाउनको लागि यादमा अवश्य रहनु छ। मनसा वाचा कर्मणा सम्पूर्ण रूपमा पवित्र रहनु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म नहोस्, यसको सम्हाल गर्नु छ। आत्मालाई कञ्चन बनाउनको लागि बाबाको यादमा अवश्य रहनु छ। 2 नम्बर, देहाभिमानको कडा बिमारीबाट छुट्नको लागि नारायणी नशामा रहनु छ, अभ्यास गर्नु छ। हामी अशरीरी आएका थियौँ, अब अशरीरी बनेर फर्केर घर जानु छ। देह अभिमानको जुन कडा बिमारी लागेको छ यसबाट छुट्नको लागि नारायणी नशामा रहनु छ। म नारायण बन्नेवाला हुँ, सतयुगमा जानेवाला हुँ, विश्वको राज्य भाग्य बाबाबाट लिइरहेको छु, भगवानको बच्चा हुँ। जब यसरी स्वयंले स्वयंलाई नशा चढाउँछौँ, नारायणी नशामा रहन्छौँ, तब स्वतः नै देहाभिमान छुट्छ। त अभ्यास गर्नु छ। हामी अशरीरी आत्मा आएका थियौँ परमधामबाट, अब अशरीरी बनेर नै घर फर्केर जानु छ। वरदान, शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहजै सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहजै सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। विस्तार छ। अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी बाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसैगरी सुभावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावना उत्पन्न गर। जसरी दीपकले दीपकलाई जलाउँछ, त्यसैगरी तिम्रो शक्तिशाली शुभभावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिन्छ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि सहजै सफलता प्राप्त गर्न सक्छौ, केवल प्रयोग गरेर हेर। बाबाले प्रयोगी आत्मा भव भनेर वरदान दिनुभयो। तब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन्नु छ। जसरी बाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौँ, बाणीद्वारा बोलेर उनीहरूमा भावना जगाउने काम गर्छौँ, त्यसै गरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावना उत्पन्न गर। अब भावना, आफ्नो भावलाई शुभ भाव बनाउने, स्नेहको भाव, त्यो भावमा स्वयंलाई स्थित गराएर अनेक आत्माहरूमा श्रेष्ठ भावना उत्पन्न गर्नु छ। बाणीले भावनालाई उत्पन्न त गराउँछौँ, अब भावले भाव जगाउनु छ। जसरी दीपकले दीपकलाई जलाउँछ, त्यसै गरी बाबाले भन्नुभयो हाम्रो शक्तिशाली शुभ भावनाले अरूमा पनि सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिन्छ। यसरी यस शक्तिद्वारा स्थूल कार्यमा पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। त केवल प्रयोग गर्नु छ। शुभ भावनाबाट अरू आत्माहरूमा सर्वश्रेष्ठ भावना जागृत गर्ने यो प्रयोग गरेर अब हेर्नु छ। स्लोगन, सबैको प्यारो बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन नओइलाऊ। सबैको प्यारो बन्नु छ भने के गर्ने? फक्रिएको रुहानी गुलाब बन्नु छ, ओइलाउनु छैन। सदा फक्रिएको गुलाब, सदा तरोताजा फ्रेस, ओइलाउनु छैन, मुर्झाउनु छैन, निराश उदास हुनु छैन, सदा उमङ्ग उत्साहमा रहनु छ। ओम शान्ति।